देख्न सक्नुहुन्छ यसरी ढुङ्गाहरू यसरी चाहिँ काटिएको छ। ल हेर्नुहोस्, यहाँ विद्युतद्वारा मेसिनद्वारा यसरी चाहिँ ढुङ्गाहरू, स्लेट ढुङ्गाहरू, त्यस्तै गरी ल हेर्नुहोस् ढुङ्गाहरू यसरी चाहिँ राखिएको छ, चिनिएको छ। यसलाई यहाँबाट यहाँसम्म चाहिँ गाडी चाहिँ आउँदैन, यहाँबाट बोकेर माथि बाटोसम्म चाहिँ निकाल्ने गरिन्छ। देख्न सक्नुहुन्छ यी यो ताराखोला गाउँपालिका एक माछखर्कको हाम्रो आदरणीय फुपू राममाया छेत्री फुपूको हामी यो ढुङ्गा खानीमा छौँ। आज हामी धम्जा गाउँ स्थित विष्णु मन्दिर हामी निर्माण अभियानमा छौँ र उक्त मन्दिर निर्माणका लागि हामी यो छाउने ढुङ्गा लिनको लागि आज हामी ताराखोला गाउँपालिका एक माछखर्कमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ यो माछखर्कको खानी हो। ल हेर्नुहोस्, यसरी चाहिँ यो ढुङ्गा काटेर फालिएको यो बगर हो। देख्न सक्नुहुन्छ यो बगरलाई यसरी चाहिँ यहाँ यसरी फालिएको छ भने यहाँबाट यसरी बनाइएको छ। ल हेर्नुहोस्, टाइलहरू यसरी बनाइन्छ। ल हेर्नुहोस्, छुट्याउने चाहिँ भुइँमा बिछ्याउने टाइलहरू यसरी बनाइएको छ भने यो चाहिँ भित्तामा लगाउने टाइल, स्लेट टाइल। ल हेर्नुहोस्, यसरी चाहिँ टाइलहरू पनि बनाइएको छ। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ यो टाइल अत्यन्तै आकर्षक छ, मेसिनद्वारा काटिएको छ। ल हेर्नुहोस्, यो चाहिँ घरहरूमा विभिन्न नेपालका विभिन्न ठाउँहरूमा यसका चाहिँ टाइलहरू प्रकारहरू हामीले विभिन्न ठाउँहरूमा चाहिँ निर्यात गरेको पनि हामी देख्न सक्छौँ। देख्न सक्नुहुन्छ यसरी टाइलहरू निर्माण गरिएको छ। यो टाइलहरूलाई चाहिँ यसरी यहाँबाट नेपालका विभिन्न ठाउँहरूमा, ओ फुच्च बाबु नचला यिनीहरू यसरी चाहिँ यो हाम्रो आज भाइहरू पनि आउनुभएको छ। हाम्रो काठीखोला गाउँपालिका 3 धम्जा मेरो क्लासमेट सन्जु भण्डारी का दुई छोराहरू, यतापट्टि भाइको नाम के हो?
शरण। शरण।
शरण कुमार के?
जीसी।
शरण कुमार जीसी। त्यस्तै गरी भाइको नाम? अनि भाइको नाम के हो?
संयोग।
संयोग जीसी। त्यस्तै गरी हाम्रो यतापट्टि सज्जन लामगादे भाइ, हाम्रो छोरो। यसरी हामी आज यो चाहिँ ढुङ्गा खानीमा यसरी अवलोकन गरिरहेका छौँ। देख्न सक्नुहुन्छ है। यो तेर्सो भाग मैले जानकारीको लागि कैद गरेको छु। यतापट्टि हामी पहिलोपटक हाम्रो पनि अनुभव हो। यसरी भाइ सूर्य र म पनि यति बेला खानीमा छौँ। सूर्य भाइले पनि हेर्दैछन्, यो ढुङ्गाको अवलोकन गर्दैछन्, खानी अवलोकन गर्दैछन्। तलबाट उनले पनि खानीलाई अवलोकन हेर्दैछन्। हामी यो ताराखोला 1 माछखर्कमा छौँ है त। जानकारीको लागि यो भिडियो मैले सम्झनाको लागि कैद गरेको छु। आगामी दिनमा पनि यस्ता आउने अवसरहरू मिलुन्। अझ हामी प्रत्यक्ष रूपमा हामी आज फुपूको व्यस्तताका कारणले गर्दा हामी यो सबै कुराहरू बुझ्न पाएनौँ। हामी आंशिक रूपमा भए पनि हामी आफै यो खानी हेऱ्यौँ, अवलोकन गऱ्यौँ। अझ यहाँ हामी चाहिँ यो ढुङ्गाहरू कसरी निकालिन्छ, कसरी काटिन्छ भन्ने कुराहरू हेर्न पाएका भए हामी अत्यन्तै अझ आभारी हुने थियौँ। तर मोटामोटी हामी कमसेकम पनि यो खानीमा यसरी यस्तो प्रकारले चाहिँ गरिँदो रहेछ काम भन्ने कुरा मोटामोटी पनि योबाट देख्न सक्छौँ। यसरी चाहिँ हामी यसरी ढुङ्गाहरूलाई हेर्नुहोस्, यी ढुङ्गाहरूबाट चाहिँ काटेर चाहिँ टाइल मेसिनद्वारा यसरी काटिन्छ यस्ता ढुङ्गाहरूलाई। र यसरी यो ढुङ्गाहरूलाई काटिसकेपछि यसरी चाहिँ टाइलको रूपमा यसरी चाहिँ बनाइन्छ।